अहिले आमा त भित्र जानुभयो, हामीलाई बस्नको लागि पनि गाह्रो छ। अनि अहिले घर बनिँदैछ, घर बनेपछि भिजिदिनौँ होला। हजुरहरू सबैले सहयोग गरिदिनु होला।
खानेलाई टुङ्गो छैन, अनि बस्नलाई टुङ्गो छैन, पानी पऱ्यो भने भिजिन्छ, घर छैन।
अनि अहिले चाहिँ कसरी बसिरहनु भएको छ त? अनि नमस्कार, राधे राधे सबैजनालाई।
अहिले अर्काको घरमा।
आज हामी एउटा दुःखलाग्दो घटना र यो घटना घटे पछाडिको एउटा सुखमय जीवन बितोस् भनेर आएका छौँ र यो भिडियो लिएर आएका छौँ है। यो पछाडिपट्टि देखिएको दृश्यमा यहाँनिर एउटा सानो छाप्रो थियो। हो, त्यो छाप्रोमा बस्नुहुन्थ्यो पद्मा भुजेल। पद्मा भुजेल भन्ने बित्तिकै यदि तपाईँहरू टिकटक चलाउनुहुन्छ भने नि उहाँको यो अनुहार तपाईँहरूले पक्कै पनि देख्नुभएको थियो होला, यो स्क्रिनमा हेर्नु होला है। र उहाँको एउटा भिडियो पनि सार्वजनिक भएको थियो केही समय अगाडि चुनावको बेलामा। हो, त्यो भिडियोमा उहाँले नाचेका, त्यो चुनावको बेलामा उहाँले नाचेका भिडियोहरू मिलियन मिलियन भ्युज गएका थिए। हो, तिनै पद्मा भुजेलको केही दिन अगाडि यो घरमा सुतेको अवस्थामा नै मृत्यु भएको थियो। हो, उहाँको मृत्यु भइसके पछाडि यी तीनजना बच्चाहरू मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ। यी बच्चाहरूको हरिबिजोग भएको छ। हरिबिजोग भइसके पछाडि यहाँको स्थानीय पत्रकार साथीभाइ इष्टमित्र रको लागि चाहिँ केही एउटा राम्रो काम गरिदिउँ र उनीहरूको भविष्य उज्जवल होस् भनेर यहाँनिर घर बनाउने अभियान चलेको छ। हो, त्यो अभियानमा हैँसेमा हैँसे मिलाउन हामी पनि आइपुगेका छौँ। यो भिडियो कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ती बिर्तामोडका तीन बालबालिकाहरूलाई स्मरण गर्दै हामी यी तीन बालबालिकाहरूलाई पनि केही सुरक्षित तरिकाले उहाँहरूको भविष्य निर्माण गर्ने नै छौँ भनेर विश्वस्त भई यो भिडियो बनाइँदैछौँ। तपाईँ हाम्रो सबैजनाको सहयोग रहोस् है। राधे राधे।